सुकुम्वासी बस्तीमा डोजर चलिरह्यो, तारिमका आँखामा आँसु बर्सिरह्यो। थापाथलीका सुकुम्बासी पाकचा तारिमले 3 दिनदेखि खाना खाएका छैनन्। सरकारले शुक्रबार बस्ती छाड्न माइकिङ गरेपछि उनको होस उड्यो। उनको जाने ठाउँ कहीँ नभएपछि त्यही बस्तीमै रहिरहे। शनिबार प्रहरीले डोजरसहित प्रवेश गर्यो। उनी झनै आत्तिए। प्रहरीले बिहानै उनको टहरामा पुगेर सामान सारिदिए। उनलाई पनि सुरक्षित स्थानमा सारिदिए। उनका आँखामा आँसु थामिएनन्। डोजरले टहरा पलभरमै भत्काइदियो। उनले त्यो देख्न सकेनन्। डाको छाडेर रोए। त्यो एउटा टहरा मात्र थिएन, उनको जीवनभरिको पसिना, मेहनत र सपना थियो। बाँस र टिन जोडेर बनाएको टहरा क्षणभरमै भत्कियो। उनको आँखामा आँसु बर्सियो। नागरिकता लिएर बस्तीमा छिरेका तारिम अन्तत 20 वर्षपछि नागरिकता लिएर नै निस्किएका थिए उनी। अशक्त शरीर, लत्ता कपडा ओसार्न सक्ने अवस्थामा थिएनन्। त्यसैले उनले श्रीमती र आफ्नो नागरिकता गोजीमा राखेर निस्किएका थिए। जाने कहीँ विकल्प नभएपछि उनी भन्छन्, सरकारले जहाँ लग्छ त्यही जान तयार छु। यो वाक्य बोलिरहँदा पनि उनको आँखामा आँसु बर्सिरहेको थियो। मनले बस्ती छाड्न मानिरहेको थिएन, तर उनको बाध्यता थियो। ज्यामी काम गर्दा खुट्टा भाँचिएर 5 वर्ष भयो काम छाडेको। उनी आँखाभरि आँसु झार्दै भन्दै थिए, सरकार, यो अवस्थामा थप दुःख सहन सक्ने अवस्था छैन।